नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा आफूले सरकार छोडेपछि देश ड्राइभर बिनाको गाडी जस्तो बन्ने जिकिर। आफूले सरकारको नेतृत्व गर्नासाथ व्यापक काम हुने र देशविरोधीहरू थर्कामान हुने उनको दावी। गृह मन्त्रालयद्वारा धादिङमा आइतबार राति भएको बस दुर्घटनामा 19 जनाको मृत्यु भएपछि छानबिन समिति बनाउने निर्णय। छानबिन समिति कसको नेतृत्वमा कति सदस्यीय बनाउने भन्ने टुङ्गो लागिसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा दुर्घटना हुँदा भएको ठूलो मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै सडक यात्रा सुरक्षित बनाउन राज्यले विगतमा गम्भीर चासो नलिएको आरोप। सडक यात्रा सुरक्षित बनाउन राज्यको दायित्व हुनुपर्ने र ठोस कदम चाल्नुपर्ने उनको भनाई। रासोपाबाट भावी प्रधानमन्त्रीमा अगाडि सारिएका बालेन्द्र शाहद्वारा प्रदेशलाई संवैधानिक अधिकार दिलाउने र तीन तहका सरकारबीच समन्वय गर्ने प्रतिबद्धता व्यक्त। शिक्षा, स्वास्थ्य, भूमि व्यवस्थापन लगायतका क्षेत्रमा स्थानीय र प्रदेश सरकारलाई संवैधानिक अधिकार प्रत्यायोजन गर्ने र गरिबी तथा विपन्नलाई सेवा सुनिश्चित गर्ने उनको बाचा। नेकपा एमाले बनाएको नेसनल भोलेन्टियर फोर्सका संयोजक पुष्पराज श्रेष्ठद्वारा आफ्नो पार्टीको झण्डा जलाउने र तोड्ने काम भयो भने आफूहरू पनि चुप लागेर नबस्ने चेतावनी। उनले वर्तमान सरकार र प्रहरी प्रशासनले साना साना विषयमा पनि सुरक्षा दिन नसकेको भन्दै ध्यानाकर्षण गराए। टिकटकर तुलसा अधिकारीमाथि ठगी, आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान जारी। उनी विरुद्ध 4 करोड रुपैयाँ भन्दा बढी ठगीको आरोप। अफगानिस्तानको नंगहार, पक्तिका र खोस्त प्रान्तमा 7 स्थानमा पाकिस्तानको हवाई आक्रमण, 80 भन्दा बढी व्यक्तिको मृत्यु। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुटिनको युद्धविरामको शर्तलाई अस्वीकार गर्दै युक्रेनी सेना फिर्ता नहुने बताए। उनले पुटिनलाई रोक्न सैन्य र आर्थिक दबाव आवश्यक रहेको र तेस्रो विश्वयुद्धको खतरा औल्याए। र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारीद्वारा आफ्नो घुँडाको गम्भीर चोटको उपचारका लागि 80,000 अमेरिकी डलर आर्थिक सहयोगको अपिल। साम्बाले एन्फा र सरकारबाट अपेक्षित सहयोग नपाएको र एन्फा अध्यक्षले नगद 5 लाखसम्म मात्र सहयोग गर्ने जानकारी दिएको बताइन्। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।